चितवनको महाधिवेशनबाट सुरु भएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाभित्रको शक्ति सङ्घर्ष, विवाद र टकराव सरकारको कार्यशैलीका कारण थप सतहमा आएको छ। प्रधानमन्त्री बालेन्द्र शाह सरकारमा मात्र होइन, पार्टीभित्र पनि आफ्नो पकड बनाउन खोजिरहेका छन्। महामन्त्रीदेखि केन्द्रीय सदस्य नियुक्तिसम्म बालेन आफू निकटका व्यक्तिलाई मनोनित गर्न चाहन्छन्। पार्टीको विधानले 18 मध्ये 11 पदाधिकारी र 51 केन्द्रीय सदस्य मनोनित गर्ने अधिकार सभापति लामिछानेलाई दिएको छ। महाधिवेशनपछि निर्वाचित पदाधिकारी र केन्द्रीय सदस्यहरूको शपथ गरिए पनि केन्द्रीय समितिले अझै पूर्णता पाएको छैन। पार्टीभित्र दुई महामन्त्री मध्ये बालेन पक्षलाई एक पद निश्चित गर्न मनोनित गर्ने व्यवस्था गरिएको थियो। तर महाधिवेशन सकिएको 2 हप्ता नागिसक्दा पनि पार्टी सभापति लामिछानेले महामन्त्री साथै अन्य पदमा नेताहरू मनोनित गरेका छैनन्। बालेनले रविलाई नेताहरू मनोनित गर्न दबाब दिइरहेका छन्। पदाधिकारी मनोनितको विषयबारे नै छलफल गर्न आइतबार प्रधानमन्त्री शाह पार्टी सभापति रवि लामिछानेलाई भेट्न उनको निवास पुगेका थिए। भेटवार्तामा बालेनले पार्टीमा पदपूर्ति गर्नुपर्ने नेताहरूलाई चाँडोभन्दा चाँडो मनोनित गर्नुपर्ने प्रस्ताव पुनः अघि बढाएका थिए। बालेन पक्षले यसअघि पनि केही नाम दिइसकेको बताएको छ। बालेनले नेताहरू मनोनित गर्न हतार गरे पनि रविले भने सरकारको कार्यक्षमतामाथि प्रश्न उठाएका छन्। सुकुम्बासी प्रकरण, होल्डिङ सेन्टरको अवस्था, विपक्षी विभिन्न राजनीतिक दलका नेताहरूको पक्राउ प्रक्रिया, गणेश नेपालीको आत्मदह लगायतका विषयमा लामिछानेले प्रधानमन्त्री शाहसँग चासो र चिन्ता व्यक्त गरेका छन्। रविले अहिलेकै तरिकाबाट सरकार अघि बढ्ने हो भने जनताको जनविश्वास र पार्टीप्रतिको भरोसा गुम्न सक्ने र मुलुक अर्को सङ्कटमा पर्ने बताए। कतिसम्म भने रविले पार्टीले चुनाव ताका गरेको बाचा नभुल्न प्रधानमन्त्री शाहलाई सम्झाएपछि शाहले पनि रियाक्टिभ बन्दै त्यसो भए तपाईँ सरकार चलाउनुहोस्, म पार्टी चलाउँछु सम्म भनेको नेताहरूको भनाइ छ। यसले रासोपाको आन्तरिक राजनीतिमा दुई थरी सङ्केत दिएको छ। एक, बालेन सरकारसँगै पार्टी पनि आफ्नो पकडमा पार्न चाहन्छन्। अर्को, सरकारको नेतृत्व गरेर जनअपेक्षित काम गर्न नसकेको व्यक्तिले पार्टी कसरी व्यवस्थापन गर्छन् भन्ने प्रश्न पनि जन्माएको छ। रविले अहिले कार्य सम्पादनमा न्यून अङ्क पाएका मन्त्रीहरूलाई तुरुन्तै मन्त्री परिषदबाट हटाउन भने पनि बालेन भने मन्त्री हटाउनुभन्दा पदाधिकारीलाई पूर्णता दिनुपर्ने लाइनमा छन्। बालेनले आफ्नो टिमको व्यवस्थापनमा हतारो गरिरहेको रवि निकट नेताहरूको भनाइ छ। यता बालेन पक्षका नेताहरूको अनुसार भने महाधिवेशनमा केही नेताहरूले उम्मेदवारी दिएर नाम फिर्ता लिएकालाई मन्त्री बनाउने प्रस्ताव आएको बताउँछन्। शीर्ष नेताबीचको मतभिन्नताले रासोपाभित्र एकता नदेखिएको राजनीतिका जानकारहरूको टिप्पणी छ।